सबभन्दा लेख्छु नै भनेर बसेर लेखेको जोक, किनकि यो बाहेक अरू छैन होला क्या।
ओ वा, गर्लफ्रेन्डसँग नि यस्तो भएको, ला देशमा नि यस्तो भइरहेछ, पर्सनल लाइफमा नि यस्तो चल्दैछ, मेरो कन्ट्रीसँग नि यस्तो चलिरहेछ।
त्यो बेलाको हिरो त ओली नै हो। पाकिस्तान चाहिँ इन्डियाको एक्स हो।
राजाको बर्थडे थियो, राजाको छोराको बिहे भयो, त्यति मात्रै खबर आउँछ।
अब त्यो त भोगाइ त भइहाल्छ।
त दामी लाग्छ यो वाला पार्ट चाहिँ।
अनि त्यस्तै चाहिँ इन्डियाले के गरेको छ?
यस्तो घटिया थट। केटीहरूसँग बोल्न थालेको 5-6 वर्ष मात्रै भयो। मेरो दिमागमा आयुष श्रेष्ठ भनेको चाहिँ चाइना हो बसिरहेछ। Size does matter. China त राम्रै छ है, रोड बनाइदिएछ, पुल बनाइदिएछ, you're giving the examples.
उसको अर्थतन्त्र तिम्रोभन्दा ठुलो छ।
यो पो राम्रो सुन्ने त यार। Hello everyone, welcome to another episode of Journey of an Art. So आजको एपिसोडमा हामी कुरा गर्न गइरहेछौँ आयुष श्रेष्ठ the comedian Ayush श्रेष्ठसँग।
This camera, this camera.
र यो एपिसोडमा उसको एउटा स्ट्यान्डअप भिडियो जुन चाहिँ breakup between India and Nepal भन्ने चाहिँ स्ट्यान्डअप भिडियोको ब्रेकडाउनमा चाहिँ हामी कुरा गर्छौँ।
India Nepal, India Nepal
सो होल प्रोसेस कसरी थट्स आयो, कहाँबाट आयो, के आयो, कसरी भयो, प्लस त्यसपछि चाहिँ हामी भिडियोमा एउटा त्यो होल भिडियो प्ले गरेर त्यसपछि जोक्सको ब्रेकडाउनमा पनि जान्छौँ होइन। So starting, welcome to the show Ayush Shrestha, thanks for coming bro.
Thank you so much. Thank you. Thank you. Thank you audience, कति धेरै अडियन्स छ यहाँ।
So 17जना। Okay, so moving to the topic होइन, breakup between India and Nepal होइन। सो यो दुईवटा कुरा मैले चाहिँ तिम्रो अहिलेसम्मको राइटिङ प्याटर्न हेर्दा चाहिँ आयुष श्रेष्ठले जोक्स लेख्दा चाहिँ कसरी लेखिरहेको रहेछ, प्लस यो भिडियोलाई अझ डिटेलमा हेर्दा र आजकलको जोक्स या पहिला अपलोड भएको भिडियो हेर्दाखेरि पनि मैले एउटा कमन कुरा चाहिँ हरेक कुरामा चाहिँ के देखेँ भन्दा आयुषले लेख्ने प्याटर्नमा चाहिँ उसलाई भन्न मन लागिरहेको एउटा कुरा हुन्छ, त्यो भन्न मन लागेको कुरालाई चाहिँ म सजिलो गरी मान्छेले कोरिलेट गरेर उनीहरूले आफ्नो नर्मल लाइफमा एक्सपिरियन्स गरेको कुराले बुझ्ने गरी म कसरी भन्छु। जस्तो फर इक्जाम्पल मलाई म अझै बुझाएर भने मैले यो बुझाउन सकिन्छ छैन, म ट्राई गर्छु फेरि। जस्तो कसैलाई भन्दाखेरि चाहिँ 2 + 2 कति हुन्छ भन्दा उसले पढेर आउनुपर्छ कि 4 हुन्छ भनेर होइन। तर मैले चाहिँ तँलाई दुइटा स्याउ दिएँ, अब फेरि दुइटा स्याउ दिएँ, कतिवटा हुन्छ त भन्दाखेरि उसले स्याउ कहिले न कहिले लाइफमा बोकेको हुन्छ, खाएको हुन्छ, उसले स्याउ खाइरहेको हुन्छ, उसले चाहिँ 4वटा हुन्छ, 4वटा स्याउ हुन्छ भन्छ क्या। सो तिमीलाई पहिलो कुरा, पहिलो क्वेसन चाहिँ तिमीलाई रिलेसनसिपको बारेमा कुरा गर्नु थियो कि इन्डिया नेपालको पोलिटिकल जोक्सतिर जानु थियो? Relationship joke, love jokes, relationship jokes थियो कि पोलिटिकल जोक्स थियो? सो पोलिटिकल जोक्स बुझाउनको लागि रिलेसनसिप जोक्स चाहिँ मान्छेहरूले रिलेसनसिप त भएकै हुन्छ, सो त्यो रिलेसनसिपको कुराहरू मैले गरेर चाहिँ इन्डिया नेपाल, किन पोलिटिकल मान्छेलाई मतलब छैन नि त पोलिटिक्समा के भइरहेछ कसो भइरहेछ। सो रिलेसनसिप त सबैको लाइफमा लभ परेको छ, ब्रेकअप भएको छ, केही न केही भएको छ, सो त्यो कुरा चाहिँ इजिली कोरिलेट गर्छ भनेर त्यो इक्जाम्पलबाट चाहिँ म लैजाउँ भन्ने थियो कि होइन मलाई चाहिँ रिलेसनसिपकै कुरा गर्नु छ तर पोलिटिकल कुराहरूलाई पनि इन्क्लुड गरेर चाहिँ यताबाट लैजाउँ भन्ने थियो, के भएको सुरुमा चाहिँ?
यसमा चाहिँ पोलिटिकल फर्स्ट आएको जस्तो लाग्यो।
ओके।
यसको लाइक यो यसको चाहिँ एकदमै के अरे मेरै लागि पनि इन्ट्रेस्टिङ एक्सर्साइज भएको थियो क्या यो बिट लेख्दाखेरि चाहिँ, किनकि यो चाहिँ फर्स्ट बिट थियो जुन चाहिँ मैले विदाउट लाइक फर्स्ट थट, किनकि हामी लेख्दा जहिले पनि एउटा थट अलरेडी हुन्छ अनि त्यसलाई तिखार्नको लागि अथवा निकाल्नको लागि हामी लेख्न बस्छौँ नि त। सो यो बिट चाहिँ म त्यो थट नलिकन चाहिँ लेख्न बस्या हो होइन, केही पनि लाइक खाली खाली दिमागले नै बस्या हो होइन। अनि एक्चुअली के भएको थियो भने अब त्यो बेला चाहिँ यो बेला चाहिँ मेरो एकदमै एक्सपेरिमेन्ट गर्नु मन लाग्ने फेज थियो मेरो राइटिङमा चाहिँ होइन।
ओके।
म यस्तो खालको लेख्छु, त्यस्तो खालको, यो स्टाइलमा लेख्छु, त्यो स्टाइलमा लेख्छु भनेर म के अरे एकदम एक्सपेरिमेन्ट गरिरहेको थिएँ। अनि के अरे अनि एउटा चाहिँ अब रिलेटेबिलिटीको कुरा आइरहेको थियो एकदमै होइन। अनि त्यसपछि लाइक कमेडी सर्कल पनि एकदम भइरहेको थियो नि, रिलेटेबल हुनुपर्छ। अनि म एक्चुली बसेर नै के छ त रिलेटेबल भनेर बस्दाखेरि चाहिँ दुईवटा आन्सर आएको एक्चुली नै।
Okay.
बसेर लाइक म अफिसमा बसिरहेको थिएँ नि, दुईवटा एन्सर आएको थियो। अनि लिस्टहरू गर्दाखेरि एउटा चाहिँ रिलेसनसिप सबैले रिलेट गर्छ, रिलेसनसिप प्रब्लमहरू।
So you wanted to say about the political jokes India नेपालको, त्यो कुरालाई एक्सप्लेन चाहिँ सजिलो गरी रिलेसनसिपले गर्छ भन्ने भयो कि के हो?
होइन होइन, सो मैले बसेँ होइन, के मान्छेले के के कुरामा रिलेट गर्छ भन्यो।
ए ओके, यतिकै ऱ्यान्डमली।
अनि के अरे म लिस्ट बनाउँदै थिएँ, अनि त्यसपछि एउटा रिलेसनसिप प्रब्लम सबैले रिलेट गर्छ। अनि के अरे अहिले अनि त्यो बेला भर्खरै संविधान सभा संविधान भर्खर बनेको थियो, अनि मान्छेहरू एकदमै त्यो इन्डियाको बारेमा त्यो हेट्रेड बढिरहेको थियो, अनि यो कुरा अहिले सबैले रिलेट गर्छ भनेर ठ्याक्क मेन्टल नोट मात्रै भएको थियो।
को? ए ओके।
अनि त्यसपछि रिलेसनसिपमा मैले ठ्याक्कै ध्यान दिइरहेको थिइनँ, तर पोलिटिकल कुरा चाहिँ संविधानको कुरा भइरहेको थियो त्यो बेला होइन। अनि त्यो चाहिँ दिमागमा चलिराख्न थाल्यो क्या। अनि ठ्याक्क त्यो सोच्दा सोच्दै चाहिँ अब त्यो भर्खर रिलेसनसिप लेखा भएर होला, अनि अँ यार इन्डिया त कस्तो टक्सिक बोयफ्रेन्ड जस्तो भयो।
भयो भनेर त्यसरी त्यो वर्ड एउटा आयो, त्यो सेन्टेन्स आयो, अनि त्यसपछि हो।
अँ त्यो आयो, त्यो आयो होइन। अनि यस्तै हुन्छ क्या लेख्दाखेरि पनि। अनि तिमीले भनेको त्यो स्टाइल एकदमै ठिक हो क्या मेरो, किन सबभन्दा पहिला सोच्दा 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 एउटा कन्क्लुजनमा पुगिन्छ। त्यो कन्क्लुजनले हामीले त 2-3 दिनदेखि सोचेर त्यो कन्क्लुजनमा पुग्यो नि त। अनि त्यो कन्क्लुजन मेरो लागि फनी छ होइन, तर अरूले त्यो कुरा बुझै छैन नि त होइन।
त्यो बुझाउँछ।
किन म त 2-3 दिनदेखि सोचेको छु अनि त्यो कन्क्लुजनमा पुग्यो, अनि त्यो मलाई फनी लाग्यो होइन, तर मान्छेले त त्यो बुझै छैन। सो मेरो लेख्ने त लेख्दाखेरि चाहिँ मैले अब मान्छेलाई कसरी कन्भिन्स गर्ने कि यो स्टेटमेन्ट फनी छ होइन, इन्डिया टक्सिक बोयफ्रेन्ड हो भन्ने कन्क्लुजनमा म जसरी पुगेँ होइन, त्यो चाहिँ मैले कसरी बुझाउने त मान्छेहरूलाई।
हो, पुग्ने।
अनि त्यो जर्नी त्यो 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 चाहिँ लेखाइ हो क्या अब मेरो लागि।
सजिलो गरी कसरी बुझाउने भनौँ न। ओके ओके। मलाई त्यो चाहिँ बडा ऊ लाग्यो क्या भन्नाले म अहिलेसम्म लेख्ने प्याटर्नमा अर्कै वेमा गइरहेको थिएँ। लाइक मैले सायद लेखे भए म त्यो पोलिटिकल्समै केही न केही जोक मात्रै खोज्दै जान्थ्यो होला, मोर यति कोरिलेट वेमा चाहिँ जाँदैन थियो होला। किनभने माइन्डमा यहाँ हरेक जोक सुन्दाखेरि दुइटा कुरा एकैचोटि कमनली कोरिलेट भएर हाँसिरहेको छ कि गर्लफ्रेन्डसँग नि यस्तो भएको, ला हामी देशमा नि यस्तो भइरहेछ, पर्सनल लाइफमा नि यस्तो चल्दैछ, मेरो कन्ट्रीसँग नि यस्तो चलिरहेछ भनेर त्यो थट सँगै सँगै लाफ्टर आइरहेछ कि दुइटै कुरामा, ए अँ त नि अँ त नि अँ त नि अँ त नि भइरहेछ क्या त्योवाला।
अँ अँ अनि त्यो फेरि एकदम उ हो कि फेरि पिक एन्ड चुज हो क्या होइन। सो अब एउटा म त्यो पोइन्टमा पुगेँ कि हो यार इन्डिया त हाम्रो टक्सिक बोयफ्रेन्ड हो भन्ने ठाउँमा पुगिसकेपछि अब चाहिँ म टक्सिक बोयफ्रेन्डले के के गर्छ त भनेर सोच्न थाल्छु। अनि त्यस्तै चाहिँ इन्डियाले के गरेछ त,
के गरेछ त, कमन पोइन्ट्सहरू निकाल्न जान्छ।
अनि कमन पोइन्टहरू निकालेँ, अनि त्यसपछि त्यसलाई के अरे अनि त्यसरी नै बुन्न थाल्यो होइन। अनि यो बिट लेख्दाखेरि मेरो लागि ठुलो पोइन्ट अफ इन्सपिरेसन चाहिँ राजु श्रीवास्तव हो।
ओके।
राजु श्रीवास्तवको त्यो लाइक पर्सोनिफिकेसन, अनि एउटा इनएनिमेट कुरालाई पर्सोनिफाई गरेर मान्छे जस्तो गरेर उसले के अरे एकदम ब्रिलियन्ट ब्रिलियन्ट पिसेसहरू लेखेको छ। अनि त्यो चाहिँ मेरो लागि इन्सपिरेसनको सोर्स थियो होइन।
जुन चाहिँ एक्ट पनि गरिरहेछौ नि त तिमीले कि देशले कसरी कुरा गरिरहेछ एकअर्कासँग, कुन टोनमा कुरा गरिरहेछ, बडी ल्याङ्ग्वेज के छ, एभ्रिथिङ त्यो कुरा सिकिरहेछ।
त्यो पर्सोनिफिकेसन चाहिँ राजु श्रीवास्तवबाट एकदमै हेभिली इन्सपायर्ड भनौँ न। अनि त्यो सो यो चाहिँ एकदमै मैले अहिलेसम्म लेखेको मटेरियलहरू मध्येमा सबभन्दा डेलिबरेट भनौँ न, सबभन्दा सोचेरै लेखेको होइन।
लेखेको।
अरू चाहिँ जस आउँछ होइन, आउँछ अनि त्यसपछि बिस्तारै बिस्तारै डेभलप हुन्छ, कहिलेकाहीँ धेरै कुरा लेख्दा लेख्दै भेटिन्छ आफै, अनि तिमीलाई नि त्यस्तै भएको हुन्छ, त्यो कति कुराहरू सोचै हुन्न तर आइदिन्छ नि त लेख्दा लेख्दै।
हो हो।
अनि तर यो चाहिँ I think अहिलेसम्म लेखेकोमा सबभन्दा बढी लाइक डेलिबरेट भनौँ न। हुन्छ मलाई त्यो अलमोस्ट धेरै ठाउँमा चाहिँ त्यो मलाई एक्ज्याक्टली थाहा छ मैले के गरिरहेको छु।
कति टाइम लाग्यो लेख्न यो?
यो सरप्राइजिङली एकै दिनमा लेखेँ।
यो हो र?
80% अफ the script चाहिँ मैले जुन दिन त्यो थट आयो नि त्यही दिन नै लेख्न थालेँ होइन। अनि 80% भइसकेको थियो।
हामी त पहिला पहिला त सबै कुरा एकै दिनमा लेख्थ्यौँ, आजकल मात्रै एक वर्ष लागिरहेछ नि होइन।
होइन होइन
अलिकति के भइरहेको, धेरै टेक्निकल भइरहेको कि के भइरहेको हो?
होइन होइन, टेक्निकल पनि भएको हो। अनि पहिला पहिला
राम्रै आउँथ्यो त भिडियो।
भिडियो त राम्रो आउँथ्यो, तर तिमी पहिलाको भिडियो अहिले हेऱ्यो भने तिमीले चित्त बुझ्छ त बुझ्दैन नि त।
बुझ्दैन त्यो त, हरेक आजको नि मलाई 5 वर्ष बुझ्दैन कि लाग्छ घरिघरि के।
सो त्यो थाहा भएको हो नि त। त्यो बेला त ए यस्तो गर्नु हुँदैन रहेछ भनेर पनि थाहा छैन नि त। अनि त्यो एकदम नाइभनेसमा लेखिरह हो। अनि सो लेख्न यो बेट लेख्नलाई 80% त मेरो फर्स्ट दिनमै लेखिसकेको थियो, तर त्यसलाई
ओके।
अझ
पलिस गर्नलाई चाहिँ मलाई एक महिना जस्तो लाग्यो।
एक महिना जस्तो।
एक महिना जस्तो चाहिँ मैले ओपन माइकहरू धाएर, हरेक ओपन माइकमा ट्राई गरेर, अनि के अरे डेलिभरीहरू चेक गरेर होइन, अनि सो कति कति कुराहरू चाहिँ अब त्यो ओपन माइकको क्लिपहरू हेऱ्यो भने अब कति कुराहरू चाहिँ त्यो फाइनल पर्फर्मेन्स र ओपन माइकको पर्फर्मेन्समा त्यो स्टार्क डिफ्रेन्स देखिन्छ। इभन the first joke होइन, फर्स्ट जोक नै पनि लास्ट जुन कोमल ओलीवाला जोक छ होइन, त्यो फर्स्ट ओपन माइकको क्लिप हेऱ्यो भने त्यसमा चाहिने भन्दा बढी वर्ड छ होइन, सेटअप राम्रो भइरहेको छैन, पन्च लाइन झ्याप्प गरेर आउँदैन होइन, तर फाइनल पर्फर्मेन्समा चाहिँ त्यो अलिकति पलिस्ड भएर आएको छ। अझै पनि धेरै कुराहरू छ जुन I would have change होइन, अझै पनि पलिस हुने ठाउँ देख्छु, तर यो एक महिना जस्तो चाहिँ लाग्यो त्यो कम्प्लिट हुनलाई।
सो ओपन माइकको एडिटर भए अलिकति क्लिप्सहरू प्ले हानिदिनु, यहाँनिर चाहिँ म लिङ्क दिन्छु। त्यसपछि so let's move on to the video होइन, भिडियो हेर्दा त्यसपछि डिस्कस गर्न आइस।
ओहो।
सो
म आफूलाई चाहिँ हेर्नै सक्दिनँ है, मान्छेले मलाई कसरी हेर्छन् हुन्छ।
म पनि तिमीलाई हेर्न सकिरहेको छैन, जेलस।
नोस्टाल्जिया।
नोस्टाल्जिक। जागिर याद आयो भने मालिक।
हेलो, मेरो नाम आयुष। न्युज हेर्छ केटाहरूले? Like, are you guys interested in news? Are you guys updated with Nepali politics? Because I am, होइन, म ओली समर्थक। Like, I think that Nepali पोलिटिक्समा नेपाली जनताको मर्म बुझ्ने एक मात्र व्यक्ति भनेको ओली हो, कोमल ओली। त्यही भएर हिजो news
You can see that I'm enjoying a lot.
एकछिन खुसी नि लाग्यो। पछि कुन चाहिँ केपी ओली भन्नेलाई बनाएछ।
यस्तो कि
Because I think that Komal Oli is the only person Nepali people want. Yeah, she sings about it. पहिला जान palm palm palm. That's what we want. Yeah, we were stuck with India. हामी चाइनासँग पहिला गएको थियौँ, सबजना happy. Because yes, everybody says that India has this big brother strategy with Nepal. तर एक्चुली होइन क्या, actually Nepal is in an abusive relationship with India.
Okay, भन नि त अब।
सो अब त्यही लेख्दाखेरि चाहिँ मलाई थाहा थियो द्याट अब लाइक पोलिटिकल जोक लेख्नेवाला छु भनेर। अनि पोलिटिकलमा पनि अहिले के भइरहेछ होइन, स्पेसली चाहिँ भर्खर नाकाबन्दी भएको बेलामा, नाकाबन्दीबाट भर्खर छुटेको बेलामा हामी सो एकदमै सबैजनाको जेहनमा छ होइन, दिमागमा छ। अनि सो त्यो बेलाको हिरो त ओली नै हो होइन। सो अनि त्यसो ओली भन्ने बित्तिकै अनि त्यसपछि ठ्याक्क कोमल ओली हिट भइहाल्यो होइन। अनि त्यसपछि त्यहाँनिर छ मिसडिरेक्सन।
त्यही नि, यहाँ म मिसडिरेक्सनकै कुरा गरिरहेको छु होइन, कि यो खास सुरुवात चाहिँ are guys interested in politics, पोलिटिक्समा के भइरहेछ त्यति लाइन स्टार्ट, किन भन्दाखेरि अब चाहिँ आयुष श्रेष्ठले पोलिटिकल जोकको केही भन्न लागेछ भने सेट गर्यो होइन। त्यसपछिको लाइन कट टु सिधै जम्प टु the topic पोलिटिक्समै कि everybody says that India has a big brother strategy with Nepal, तर एक्चुली त्यस्तो होइन, बाट सुरु गर्न सकिन्थ्यो के भन्न खोजेको। तर बिचमा तिमीले होल सेटअप नै प्रिमाइस नै सेट गर्दाखेरि कहाँ लग्यो भन्दाखेरि चाहिँ अहिले खै कुन चाहिँ ओली भन्ने के भएछ भनेर त्यहाँनिर कुरा लगिरहेछौ मान्छेले, के सरी ओली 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 भनिरहेछ, समाचारमा भनिरहेछौ, त्यहाँनिर चाहिँ मान्छे मिसडिरेक्ट भइरहेछ त्यहाँनिर कि everybody in mind is KP Oli KP Oli KP Oli. तर त्यो होल सेटअपमा पनि तिमीले जोक हानिरहेछौ होइन, कि you thought कि मलाई कुरा चाहिँ पोलिटिक्सै गर्नु छ त्यहाँ लैजानु छ, तर बिचमा फेरि कोमल ओलीलाई पनि ल्याउनु छ होइन, लाइक कसरी बुनेर गइरहेछ के, कि सुरुमा पोलिटिकल सेट गर्यो कि हामी पोलिटिक्सको बारेमा कुरो गर्दैछौँ, न्युज हेरेछ, त्यसपछि तिमी भनिरहेछौ कि खै कुन चाहिँ ओलीको बारेमा भनिरहेको थियो, पछि त कोमल ओली रहेछ भनेर, त्यसपछि चाहिँ पछि थाहा भयो केपी ओली टाइपमा भयो होइन, त्यहाँसम्म पनि ठिकै छ। तर फेरि तिमीले कोमल ओलीलाई एड्रेस गरेर ल्यायो कि उसको गीत छ पहिला जान पाम पाम पाम, किनकि तिमीले कोमल ओलीलाई पहिल्यै ल्याइसकेको थियो आफ्नो कन्भर्सेसनमा त्यहाँनिर उसलाई पनि। अब त्यसपछि त्यो पहिला जान पाम वर्डबाट चाहिँ तिमी फेरि मुभ अन भयो मेन टपिकमा कि रिलेसनसिप, यत्रो किन गर्न जरुरी थियो होइन, किनकि कट टु होइन यत्रो लाइक होल सेटअपमै जोक छ होइन, तर ल स्क्रिप्ट नै सरर हेर्ने हो भने चाहिँ आरामले जान सकिन्थ्यो कि नेप्लिजहरू पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ के छ, सिधै cut to everybody says that India has a big brother relationship भनेरै जान सकिन्थ्यो कि सिधै फ्लोमा। माथि केपी ओलीको कुरा अरे, कोमल ओलीको कुरा अरे, जुन कि पछिको स्क्रिप्टमा कहीँ पनि युज छैन, तर तिमीले त्यहाँनिर जोक देख्यौ होइन, अनि ओपनिङ हाल्छु।
त्यही सिम्पल एन्सर चाहिँ त्यही हो, मसँग जोक थियो होइन, त्यो बेला त हुन्छ नि, त्यो म जोक छान्छु, यो गर्छु, यो गर्दिनँ भन्ने स्टेटमा त हामी थिएनौँ नि त। भर्खर भर्खर त लेख्न थाल्यो। सो जोक थियो, किन वेस्ट गर्ने भनेर राखिरहेको। अनि अघि भनेको थिएँ नि, म अहिले भएको भए चाहिँ मैले अझै बेटर बनाउँथेँ भन्दाखेरि चाहिँ म कोमल ओलीको पे अफ राख्थेँ होला क्या।
त्यही।
होइन, अब त्यो बेला चाहिँ त्यति परिपक्व थिएन, होइन? सो त्यो बेला चाहिँ जस्ट जोक थियो मसँग।
कि ओली ओली भन्दाखेरि चाहिँ यो भयो। अनि मेन कुरा ओली ओली राख्नुको एउटा जोक मात्रै नभए पनि तिम्रो मेन टपिक चाहिँ कोमल ओलीको पहिला जान पाम गीत थियो, त्यसलाई चाहिँ म रिलेसनसिपमा जोड्छु भनेर फेरि त्यहाँबाट ब्रिज पनि भन्यो नि त कि यो पनि मात्रै होइन, त्यति मात्रै होइन कि अँ ओली ओली भयो भनेर त्यति मात्रै जोक पनि होइन फेरि।
त्यही त्यहाँबाट ओलीमा त्यहाँ के अरे, पहिला जान पामवाला त्यो सेगवे भनौँ न त, कनेक्सन पोइन्ट नभएको भए चाहिँ मैले छोडिदिन्थेँ होला। तर त्यो भेटिसकेपछि चाहिँ होइन, ओके, राख्थ्यो, भयो।
Okay, nice.
We have seen these couples नि, होइन, केटी चाहिँ राम्री हुन्छ, क्युट हुन्छ, धेरै नबोल्ने, केटा चाहिँ थर्काउने, अब्युजिभ, जहिले थर्काएर हुन्छ, गाली गरेर हुन्छ, एन्ड is possessive to. कोही केटासँग देख्नै हुँदैन। ओइ, के हो तेरो पारा? खुब झ्याम्मिँदै हिँड्दैछस् त्यो चिम्सेसँग। को, चाइना? होइन होइन, साथी मात्रै हो हाम्रो चाहिँ, त्यो चाहिँ डराउनु पर्ने केही छैन। अँ, थाहा छ मलाई को साथी को नसाथी। बोल्दै बोल्दैन भन्दैछ हामी चाहिँ हस् भनेर stop hanging out with China and stuff like that.
Performance is so
India is that douchebag boyfriend क्या, very controlling, like he tells us what to do, होइन, यता जा, उता नजा, यो गर, त्यो नगर, यसलाई मन्त्री बना, त्यसलाई नागरिकता दे, होइन, कन्ट्रोलिङ क्या, एकदम कन्ट्रोल, होइन? And the rest of the world does not understand why we're still with India. Like Bangladesh आउँछ, हामी त त्यो इन्डियासँग किन रिलेसनसिपमा बसेको भन् त? मलाई त्यो केटा मन नै पर्दैन, कस्तो नराम्रो बिहेभ गर्छ तँसँग। अनि हामी चाहिँ होइन क्या, कहिले काहीँ रिसाउने मात्रै, तर धेरै माया गर्छु मलाई चाहिँ। केही माया साया गर्दैन तँलाई, त सोझी भएर हेपेको मात्रै हो, म चिन्छु नि त्यसलाई। तँभन्दा अगाडि हेर त, भुटानलाई कस्तो बिचल्लीमा छोड्यो, बिचरी अहिलेसम्म रोइरहेको छ। अनि मेरो कजन बहिनी पाकिस्तानलाई पनि त डेट गर्यो त्यसले। It was such a bad breakup, I tell you, they still don't talk to each other. And now he's like going around telling people that Pakistan is such a terrorist slut. He's a jerk. Stay away from him.
Okay. Few things I want to appreciate कि स्टेजमा कन्फिडेन्स नेक्स्ट लेभल छ, होइन? एक्सप्रेसन्सहरू जुन तिमीले राजु श्रेष्ठबाट चाहिँ ल लाइक एक्ट गर्ने कुराहरू भन्छ, त्यो एकदम देखिरहेको छ। पजेसहरू एकदम दामी लिइरहेको छ, किन ए भने चाहिँ सर भन्ने हो, हाँस्न पनि नदिने हो, त्यस्तो धेरै छैन, अलिकति छ। जस पजेस चाहिँ लिन त्यतिसम्म चाहिँ आइडिया भइसकेको छ कि एज अ पर्फर्मर चाहिँ पज हुनुपर्छ, यहाँनिर चाहिँ मैले पन्च लाइन भनिसकेपछि पज हुनुपर्छ, पन्च लाइनलाई अलिकति स्ट्रेस दिएर चाहिँ मैले भन्नुपर्छ भन्ने कुराहरू भइरहेछ। But talking about the relationship, अब तिमीले चाहिँ तिम्रो माइन्ड चाहिँ क्यालकुलेट हुन लाग्यो कि ओके, इन्डिया नेपाल भयो, इन्डियाले बोयफ्रेन्ड जस्तो एक्ट गर्दैछ, अब हरेक रिलेसनसिपमा साथीहरू हुन्छन्, जो साथीहरूले चाहिँ या आफन्तहरूले सम्झाउँछन् भन्नेतिर चाहिँ सो you choose अर्को क्यारेक्टर चाहिँ बङ्गलादेश हुन्छ, होइन, जसले चाहिँ आएर नेपाललाई सम्झाउँछ। सो you wanted नेपालको नजिकैको कुनै क्यारेक्टर, होइन त, लाइक कुनै कन्ट्री।
यो चाहिँ उल्टो भयो।
उल्टो भयो।
म चाहिँ अब ओके, टक्सिक रिलेसनसिपमा के के हुन्छ त भनेर सोच्न थालेँ, होइन? अब टक्सिक रिलेसनसिप पनि साथीहरू आएर सम्झाउनु खोज्छ, जुन हामीले मान्दैन, होइन? सो त्यो सिनारियो मलाई थाहा छ नि त हुन्छ भनेर। अब त्यसमा अब यता यता हेर्दाखेरि के गर्न सकिन्छ त भन्दाखेरि अँ त अर्को कन्ट्रीले आएर यस्तो भन्न सक्छ।
हो, त्यो अर्को कन्ट्री चाहिँ बङ्गलादेश नै किन? Because you wanted to either you wanted to make कि इन्डिया र पाकिस्तानको चाहिँ म जोक हान्छु, बङ्गलादेशले चाहिँ कजन सिस्टर भन्छ, झगडा चाहिँ योसँग धेरै परेको छ, लाइक स्लट भन्छ, what ever भन्छ भन्ने थटबाट चाहिँ। किनभने तिमीले कन्ट्री भुटान पनि त चुज गर्न सक्थ्यौ या श्रीलङ्का पनि चुज गर्न सक्थ्यौ भन्न खोजेको कि नजिकको, होइन, या भुटान नै भन्न मिल्थ्यो होला, तर बङ्गलादेशले नै आएर किन कुरा गर्यो नेपालसँग भन्ने भयो क्या मलाई चाहिँ। किनकि बङ्गलादेश र इन्डियाको पनि एउटा अर्कै रिलेसन छ, पाकिस्तानसँग रिलेसन छ। त्यो वेमा थट थियो कि यत्तिकै थियो, लाइक भनिदिन्छु भनेर? किनकि there is a joke which comes like कि के अरे, अहिलेसम्म पनि लाइक उनीहरूको राम्रो बोलचाल छैन, स्लट भन्छ, हाम्रो कजन सिस्टरलाई हेर त भनेर, cousin, you wanted to say cousin sister के जस्तो लाग्यो क्या मलाई।
कजन सिस्टर होइन, पाकिस्तान चाहिँ इन्डियाको एक्स हो।
ए ओके।
होइन?
तर बङ्गलादेशले भनिरहेछ नि त कि मेरो कजन सिस्टरसँग यस्तो गर्यो।
त्यही त नि। तर पाकिस्तानले आफै भन्दाखेरि त मिल्दैन नि त।
हो।
यो त कसैले चुग्ली लगाएर हो नि त, कसैले गसिप गरेर हो नि त, होइन?
ओके।
सो इन्डिया र पाकिस्तानको बिचमा के भइरहेको थियो भनेर कसैले गसिप गर्छ भने को होला त भन्दाखेरि चाहिँ बङ्गलादेश आयो त्यहाँ, भुटान आएन।
त्यो बङ्गलादेश नै थट, भुटान आएन माइन्डमा।
भुटान एकदम हेल्पलेस छ नि त। भुटान एकदमै हेल्पलेस जस्तो इमेज आउँछ दिमागमा, होइन?
ओके।
त्यसपछि भुटान त चुप लगाएर स्याड भएर बसिरहेको जस्तो।
हामी टुरिज्म बनाइरहन्छौँ, हाम्रो सफा छ भनेर।
त्यो एकदमै के अरे बङ्गलादेशबाट चाहिँ अलिकति गसिपी इमेज आयो दिमागमा।
ठिक ठिक।
अनि त्यही हो, त्यो पाकिस्तानवाला चाहिँ, पाकिस्तान चाहिँ जोक हो, होइन? तर पाकिस्तानको गसिप कसले सुनाउँछ होला भन्दाखेरि चाहिँ बङ्गलादेश नै सेन्सिबल लाग्यो,
कसले सुनाउँछ होला भन्दा बङ्गलादेश। ओके।
किनकि भुटानले केही बोलेकै सुनिँदैन नि त। अहिलेसम्म सुनेको छ भुटानले यस्तो भनिरहेछ भनेर।
हामीलाई थाहा छैन भनेको राजाको बर्थडे थियो, राजाको छोराको बिहे भयो, त्यति मात्रै खबर आउँछ। केही भयो भुटानमा भनेर त्यति मात्रै हो। बिहे व्रतबन्ध मरेको त्यति मात्रै खबर हो। Okay, let's move on.
Like अब पिपल don't care क्या, के गर्ने के गर्ने गर्ने के। Like India was our first boyfriend, होइन? अब हामी सानोमा घरबाट बाहिर निस्केनौँ, ल्यान्डलक कन्ट्री, होइन? छिमेकमै थियो इन्डिया स्टार्ट। बिहान बिहान छतमा आएर हाम्रो लागि गीत गाइथ्यो, मेरे सामने वाली खिड़की में एक ल्यान्ड का टुकड़ा रहता। अनि हामी मक्खै, होइन, हामी गयो त्योसँग, होइन? अनि के गर्ने अब? अब yeah, like we come to think about it, we should have seen the bad signs, होइन? अब सुरु सुरु त्यो ब्रेकअप भएपछि हुन्छ नि, why was I putting up with so much shit भनेर याद आउँछ नि त। अहिले हामीलाई त्यस्तो हुन्छ क्या, we should have seen the bad signs, like signs like how every time we went on a trade, we had to pay more. That's no way to treat a lady, होइन?
This did not work.
अनि he tried to focus on our first trade, can you believe it? होइन, फर्स्ट ट्रेडमै like India was like, baby गरौँ न, baby please. नाइ नाइ नाइ, I don't want to, I'm not that kind of country. ल गरौँ न, के गरौँ, प्लिज। नाइ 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 नाइ, लाइक उता जनताले थाहा पायो भने मार्छ। अनि तिम्रो जनता सबै सुतिरहेको छ, कसैले थाहा पायो भने बिस्तारै। लाइक होइन होइन, हुँदैन हुँदैन। Do you even have a treaty? यो ओपन बोर्डर राखेर गर्नु न, it's unsafe, I need protection. होइन, चाहिँदैन कि protection baby, I'll pull out, म निस्किहाल्छु नि। एकचोटि पसेपछि के निस्किन्थ्यो,
Smile हेर्नु।
होइन? त्यो we didn't have any reference for relationship के, त्यही भएर यस्तो भएको लाइक, होइन? अब अनि because like we are very understanding people, हामीले बुझ्थ्यौँ क्या, होइन? त्यो अलिअलि जर्क थियो, but we understood because India had a rough childhood, right? बच्चामा ब्रिटिस स्टेप फादरले कुट्नु कुट्थ्यो हो, अनि अहिले आएर अलिअलि रिसा हुनु मेक सेन्स, लाइक अन्डरस्ट्यान्डेबल, होइन? हामी यस्तै हो, लाइक अब उता हामी अब।
Okay.
It's like it's the worst part of the whole bit जस्तो लाग्छ मलाई यो चाहिँ।
हो र, मलाई त दामी लाग्छ यो वाला पार्ट चाहिँ।
होइन, like the sex jokes kind of work. त्योभन्दा अगाडिको part, like the wording is really off, होइन? The like choice of words is very bad, होइन? सो लाइक त्यो रिराइट गर्न पाएको भए चाहिँ लाइक अझै धेरै बेटर हुन्थ्यो जस्तो लाग्छ।
म त वर्ड प्लेकै कुरा गर्न खोजिरहेको थिएँ कि how you're playing कि ल्यान्डका टुक्रा रहता है, गीत हालौँ होइन, के अरे प्रोटेक्सन चाहियो, ओपन बोर्डर छ, जति पनि इन्डिया र नेपालको कुराहरू छ त्यो वर्डहरूलाई चाहिँ म रिलेसनसिपमा कहाँनिर चाहिँ फिट इन गर्न सक्छु भन्ने कुराहरू हो नि त।
ए अनि त्यही त नि, त्यो नै गर्न खोजेको, तर यो लाइक एउटा दुइटा सेक्सन चाहिँ एकदम अफ छ क्या, होइन? कति मिलिरहेछ धेरै कुरा, तर नमिल्ने कुराहरू पनि टन्नै छ क्या। त्यो नमिल्ने पार्टहरू निकाल्न सक्यो भए चाहिँ लाइक चिटिक्क पर्दै चिटिक्क पर्दै।
यो पनि अझै चिटिक्क हुन्थ्यो, चिटिक्क हुन्थ्यो। So coming to a main question, कति वर्षको थियो यो भिडियो रेकर्ड गर्दाखेरि तिमी?
I don't know, man, कति कति थिएँ म?
26, 25, 25, 26।
25-26 होला।
सो कुनै पनि कमेडियनले आफ्नो लाइफको एक्सपिरियन्सबाट, भोगाइबाट लेख्ने कुराहरू पनि हुन्छन्।
यहाँ
यो 25 वर्षको उमेरसम्म तिमीलाई रिलेसनसिपकै धेरै आइडिया कसरी थियो?
मलाई सिक्न 30 वर्ष लाग्यो होइन। एउटा केटा मान्छे चाहिँ सानोमा कुटाइ खायो भने चाहिँ त्यसको चाइल्डहुड बल्ल एनिमल मुभी हेरेपछि थाहा हुँदैन। हामीलाई चाहिँ पापा पापा भनेपछि के हुँदो रहेछ भनेर बल्ल बुझेँ, ए यस्तो पनि हुन्छ भनेर होइन। बट यति रिलेसनसिपको कुराहरू, केटी साइडको कुराहरू, केटा साइडको कुराहरू, यति कुराहरू कसरी कसरी केही न केही त भोग्या होला नि त, आइरह होला नि यो कुराहरू कहीँ न कहीँ जोडेर।
अब त्यो त भोगाइ त भइहाल्छ। No, but the thing is यस्तो हो क्या, it's not necessary कि तिमीले आफैले भोग्नु परोस् होइन। बस कसैको कुरा के अरे सुनिदियो भने पनि धेरै कुरा थाहा हुन्छ।
वरिपरिकोले। तर होइन भोग्या हो, अब यो फेरि मिसडिरेक्ट गरेर
यसो गर न, कति चाहिँ भोगाइ कति चाहिँ के अरे सुनाइ, त्यो त्यसमा के अरे
रिस पनि निस्किरहेको होस् लाग्छ घरिघरि मलाई।
होइन, त्यस्तो टक्सिक रिलेसनसिपबाट त म गएको छैन एक्चुली
ओपन बोर्डरवाला कुराहरूमा म गरिहाल्छु नि एभ्री टाइम भन न।
होइन। त्यो त्यस्तो चाहिँ होइन, त्यो त लाइक सुनिन्छ नि त गफहरू होइन। अनि के छ भने अब एज अ गाई मेरो पर्सपेक्टिभ त छँदैछ, तर मेरो बच्चैदेखि नै I had a lot of female friends होइन होइन, अनि not anything like just like good friends नै क्या।
Wow, lucky. At least त्यति नै भन्नु खोजेँ मैले।
होइन, अनि त्यो like when you have like female friends अनि उनीहरूको गफ सुन्यो भने चाहिँ अनि त्यो लाइक छुट्टै नै पर्सपेक्टिभ आउँछ नै क्या, किनकि हामीले त एकदम वान डाइमेन्सनल सोचिरहेको हुन्छ नि त, अनि उनीहरूले के देखिरहेछ, उनीहरूले हामीलाई कसरी देखिरहेछ होइन, त्यो कुरा चाहिँ एकदमै त्यो कन्भर्सेसनहरूबाट एकदमै आउँछ क्या।
हो हो हो।
So like most of it balance गर्ने पार्ट चाहिँ त्यो यसमा होइन। So this can easily go wrong way, किनकि यसमा केटा जस्तो भएर वान डाइरेक्सनल मात्रै कुरा गरे भए चाहिँ प्रब्लमेटिक सुनिन्थ्यो र इजी पनि सुनिन्थ्यो होइन।
हो।
जस्तै for example the decision to make Nepal the girl होइन, त्यो पनि मेरो लागि चाहिँ के अरे इन्ट्रेस्टिङ डिसिजन थियो क्या, किनकि अब एज अ गाई मैले के अरे गाई पर्सपेक्टिभ मात्रै कुरा गर्ने हो भने त I would make Nepal the guy नि त होइन। तर मलाई त्यो अलिकति त्यो फिमेल पर्सपेक्टिभ सुनेको भएर अलिकति के अरे आइडिया भएको भएर त्यो फ्लिप गर्न झन् रमाइलो लाग्यो मलाई चाहिँ, अनि त्यो के अरे एक्सप्लोर गर्न पनि रमाइलो लागिरहेको थियो। सो के अरे त्यसमा भोगाइ सुनाइ दुइटै छ।
देश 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 टक्सिक छ।
के अरे एकदमै के अरे होइन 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 अलिकति हम्बल भएर होइन, अलिकति ब्रुटल्ली अनेस्ट भएर हम्बल भएर कुरा गर्ने हो भने चाहिँ म फ्रेन्ड जोनमा धेरै परेछु भने क्या। र आफूलाई राम्रो देखाउने गरेर त भने होइन, तर रियालिटी भन्यो भने चाहिँ म फ्रेन्ड जोनमा धेरै परेको छु, त्यही भएर।
धेरै पऱ्यो। सो रिसहरू त मैले भनेँ नि अघि ओपन बोर्डरवाला कुराहरू फ्रेन्ड जोनै भइरहेको लागिरहेको थियो, सेफ हुन्छ सेफ हुन्छ भनेर फकाइरहेछ हरेकचोटि आइरहेछ केही न केहीबाट। जस इन्जिनियरिङ ब्याकग्राउन्ड भइसक्यो झन् यस्तो पीडाहरू झन् आइरहेछ मलाई लाग्यो। म त भर्खर म केटीहरूसँग बोल्न थालेको 5-6 वर्ष मात्रै भयो लिटरली। म त बल्ल साथीहरू बल्ल 5-6 वर्ष मात्रै भयो बल्ल चिन्दैछु।
इन्जिनियरिङमा त त्यस्तो, इन्जिनियरिङमा पनि तर त्यो के अरे फ्रेन्ड जोनमा परिसकेपछि सबै सुनाउँछ नि त, यस्तो गर्यो उस्तो गर्यो, टक्सिक बोयफ्रेन्डले यस्तो गर्यो उस्तो गर्यो, अनि त्यसपछि ओके ल।
यो भयो त्यो भयो, अनि ए यिनीहरूको यस्तो पो चलिरहेको रहेछ, यस्तो चाहिँ हुनु हुँदैन हो, ए यिनीहरूलाई यो पो यस्तो बोल्नु मन पर्दो रहेछ, ए ला भोलिदेखि म यसरी पो बोल्नु पर्ने रहेछ। त्यही भएर त्यो सिक्न टाइम लाग्यो। अब मेरो झन् अझै टाइम लाग्ला जस्तो बिहे हुनु यसरी चाहिँ ठिकै छ, अगाडि बढौँ।
You'll get there, you'll get there.
चाइनालाई चाहिँ हामीले फ्रेन्ड जोनमा राखिरहेको छौँ होइन। China is so nice to us. Have you seen it?
China, मैले China.
Like China is always trying to impress us. म तिम्रो लागि रोड बनाइदिन्छु, म पुल बनाइदिन्छु, I do anything for you. होइन, अब त्यसलाई चाहिँ चाइना यता फ्रेन्ड जोनमा राखिरहेको छ क्या होइन। अब या अब थिङ्स वर गोइङ गुड क्या, इन्डियासँग राम्रै चलिरहेको थियो होइन। लाइक कपल अफ इयर्स अगो चाहिँ वेयर जस्ट लाइक क्याजुअली बसिरहेको थियो। अनि त्यसपछि baby, I'm thinking of getting a new constitution. What do you think? What do you think? अनि लाइक ब्रो फ्लिप आउट, थाहा छैन किन किन चाहियो, जे छ त्यो ठिकै छ त, पर्दैन लिनु होइन कि होइन, लाइक ठिक त छ तर हेर न कता कता नमिले जस्तो, यहाँ यता बोर्डर ओपन छ पुरै होइन। I just think that सङ्घीयता will suit me better, don't you think?
Okay, यो होल भर्स नै एकदम स्मार्ट है, एकदम like I want to appreciate this, एकदमै स्मार्ट।
यो कहाँबाट दिमागमा आयो, यो कसरी भयो कि now you are making male and female perspective with the countries, होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डवाला पर्सपेक्टिभ, त्यहाँ अब एउटा फ्रेन्ड जोन भएको एउटा कन्ट्री पनि आइसक्यो होइन, एउटा त्यो छ। त्यसपछि चाहिँ अब कुरा भइरहेछ त्यहाँनिर चाहिँ अब इक्जाम्पल चाहिँ सपिङ या लुगाकै कुरामा चाहिँ कन्स्टिट्युसन चाहिँ लुगा हो, लाइक त्यसले चाहिँ देशको लाज छोपेर राखेको, I don't know, म धेरै डिपर गएँ कि के गएँ थाहा भएन होइन, बट चुजिङ थिङ्स मलाई मनपर्ने कुरा के हो, लाइक फिमेललाई मनपर्ने कुरा लुगै हो या what ever हो। इक्जाम्पल त कन्स्टिट्युसन तिमीलाई हान्नु थियो जोक, कन्स्टिट्युसन चाहिँ म नयाँ लिइरहेको छु, त्यतिखेर प्रब्लम कन्स्टिट्युसनमा भइरहेको थियो, what you said कि त्यतिखेर भइरहेको, बट केटा र केटीमा चाहिँ यो कन्स्टिट्युसनलाई, न्यू कन्स्टिट्युसनलाई मैले कहाँनिर चाहिँ घुसाउनु मिल्छ भन्दा लुगा भन्ने भयो नि त तिमीलाई। अब त्यो जोक चाहिँ अब ओपन बोर्डर पनि कहाँ नमिलेको नमिलेको लुगाबाटै हुन्छ कि, अब खाना पनि हुनसक्थ्यो होला, अब नयाँ घर लिने, गाडी, बेबी नयाँ गाडी लिउँ, जे पनि हुनसक्थ्यो होला, नयाँ अब नयाँ लिपस्टिक भयो, जे पनि हुन्थ्यो। तर अब त्यो चाहिँ लुगै चाहिँ हुन्छ नि, अनि प्लस त्यो तलै फरिया हेरेर टाइप्स त्यो एक्ट गरेको हुन्छ नि कि कता कता नमिलेको, त्यो कसरी लाइक कि अब ऱ्यान्डम थियो?
लाइक जुन कनेक्टिङ पोइन्ट कस्तो हुन्छ भने अब के कुरालाई कुन दुईटा कुरालाई कनेक्ट गर्ने भन्ने कुरा, अब जस्तै सरी, कुन दुईटा कुरालाई कनेक्ट गर्ने भनेर के अरे तिन चारवटा आइडिया निस्किन सक्छ क्या होइन, तिमीले भने जस्तो तिन चारवटा कुरा, जस दुईवटा तिनवटा आइडियाहरू निस्किन्छ, अनि त्यसपछि अनि सोच्दाखेरि चाहिँ कुन चाहिँ बेटर फिट हुन्छ भनेर डिसाइड चाहिँ गर्नुपर्छ आफैले होइन। अब त्यो बेला के के आएको थियो दिमागमा भनेर याद त छैन, तर लुगाको केसमा चाहिँ दुई तिनवटा कुराले हिट गरे नै हो। सो फर इक्जाम्पल त्यो ओपन बोर्डर भनेको अब लुगामा नै त्यो ठ्याक्क बोर्डर सोर्डर हुन्छ, त्यो कुरा ठ्याक्क मिलिरहेछ भनेर चाहिँ मलाई थाहा थियो होइन। तर मलाई सबभन्दा यो लुगा फिट हुन्छ भनेर किन भयो भने त्यो के अरे लाइक वुमेन केटाहरू एकदमै त्यो केटीहरूले यस्तो लाउनुपर्छ उस्तो लाउनुपर्छ भनेर जज त्यो के अरे इन्फोर्स गरिरहेको हुन्छ नि, तर लुगा जस्तो लुगा त एकदमै निहित पर्सनल कुरा हो नि त।
जजमेन्टल, पर्सनल पर्सनल कुरा हो नि त।
अनि त्यसमा पनि कसैले आएर यस्तो गर न यस्तो नगर भन्नु चाहिँ भन्नु र संविधान जस्तो एकदमै कन्ट्री स्पेसिफिक आफ्नो हामीले यत्रो हुन्छ नि लडाइँ गरेर होइन, संविधान सभा गरेर इलेक्सन गरेर अनि यत्रो मेहनत गरेर निकालेको संविधानमा अनि एउटा फरेन कन्ट्री आएर के अरे यस्तो गर्नु पाइँदैन पाउँदैन तिमीहरूले भनेर यो दुइटामा चाहिँ मैले एकदम हेभी के अरे प्यारलल्स देखेँ क्या होइन। सो अरू दुई तिनवटा आइडियाहरू आएको थियो पक्कै पनि, मलाई अहिले चाहिँ याद छैन, तर यो सोच्दा सोच्दै यो कुरा चाहिँ एकदमै ओ ल यार यो त कस्तो त्यो हुन्छ नि एकदम के भन्छ फिलोसफिकली नै मिलिरहेछ भएको मलाई।
ओके। म त खतरा इन्टेलेक्चुअल भयो भने जस्तो भयो। अनेस्टली भन न यसरी।
होइन त्यस्तो होइन, यस्तो इन्टेलेक्चुअल थाहा छ नि त, रमाइलो चाहिँ एकदम जुन चाहिँ फिगर आउट गर्दाखेरि होइन।
मलाई मेन खतरा लाइन लागेको चाहिँ ल यो चाहिँ बबाले लेखा हो भने सङ्घीयता सुट्स मी बेटर, त्यहाँबाट बस अब मलाई पुगिसक्यो, इम्प्रेस भइसक्यो मलाई भयो के भन्छ नि त्यहाँसम्म त। ल बोर्डर वर्डबाट चाहिँ लुगामा बोर्डर हुन्छ, अब यो चाहिँ जोक मिलाउँछु किनभने त्यस्तो अर्को जोक पनि केही पनि छैन लुगासँग रिलेटेड खासै, त बोर्डर मात्रै वर्डबाट क्लिक भयो भने त्यही क्लिक भयो बुझिरहेछ।
फर्स्ट जोक आएको चाहिँ बोर्डर हो।
सङ्घीयता सुट्स मी बेटर भन्ने चाहिँ फेरि त्यो सजेसन पनि मागिरहेछ कि लाइक हुन्छ नि म तलै छु हुन्छ नि, नेपाल तलै छ, फिमेललाई अलिकति हेपेकै छ सोसाइटीमा what एभरमा या रिलेसनसिपमा, उसले कन्सेन्ट पनि लिइरहेछ नि त। Don't you think सङ्घीयता suits me better?
Consent पनि होइन, just telling you because I'm nice, just telling you के छ, like I'm not ask like they're not asking for permission, they're just like what do you think होइन, किनकि ओके मन पर ठिकै छ भन्यो भने I think about it but I do what I होइन।
A just यतिकै सोधिरहेको। A okay okay okay, what do think? A okay okay,
सो कन्सेन्ट लिएको भन्दा पनि जस्ट ओपिनियन जान्न खोजेको या, किनकि nice people care about your opinions होइन।
के भन्दो रहेछ?
अन्तिममा गर्ने त आफूले हो, तर ए यो मान्छेले यस्तो सोच्दो रहेछ, ऊ मान्छेले यस्तो सोच्दो रहेछ, because like yeah women are nice that way.
And then like bro flip out, यत्तिकै झगडा गर्न थाल्यो, रिसाउन थाल्यो भने किन किन, we started fighting, and at one point we were just like, "Okay, listen, I just think that it's my government and I have every right to choose what to do with it, okay?" And like India was like, Okay, त धेरै नै जान्ने भइछस्, मलाई पुग्यो, त जे गर्नु छस् गर, मलाई पुग्यो, I'm done with it, I'm giving you नाकाबन्दी, I want a blockade. अनि like that, and that was tough for us. That nakabandi was so tough for us, like physically, emotionally, economically. We didn't eat for 6 months. We were a mess. होइन, एकदम गाह्रो भएको थियो। But when this all was happening, हाम्रो चिम्से चिम्से त यही चान्स कुरेर बसिरहेको थियो नि त, होइन, कहिले यिनीहरूको झगडा हुन्छ, हाल swoop in भनेर, because he wants to fuck us too, okay? होइन, China is not better than India. He wants to fuck us too. होइन, he just treats us nicer. त्यति मात्रै हो, राइट? त्यो लाइक हामी रोइरहेको थियो, नेपाल तिमी नरौ न, you deserve so much better भन्दै आयो। अनि हामी पनि अब के अनि इमोसनल बेलामा साथी हो, हामी गयौँ, होइन। अनि त्यसपछि उता इन्डिया टसाला प्लान ब्याकफायर भयो पुरै। साढे यति चाँडो जान्छ भनेर यादै गरेको थिएन।
ओके, सो अघिदेखि स्टार्ट हाम्रो बसिसकेपछि अब मेरो दिमागमा आयुष श्रेष्ठ भनेको चाहिँ चाइना हो बसिरहेछ, होइन? ओके, सो यो पर्सेप्सन तिमीले मेरो बिल्ड गर्यो अघिदेखि है, यो कन्भर्सेसन स्टार्ट हुने बेलामा। Now you are acting as China. मेरो लागि चाहिँ आयुषले चाहिँ आफ्नो रिलेसनसिपमा चाहिँ what ever भएको थियो, फ्रेन्ड जोन हुँदाखेरि चाहिँ यस्तो यस्तो एक्सपिरियन्स चाहिँ भएको थियो होला।
त्यही त्यो के like it's not one experience क्या।
होइन? ओके।
होइन, लाइक मल्टिपल एक्सपिरियन्सेस अनि त्यहाँ भएको प्याटर्नहरू मात्रै निकाल्ने हो नि त।
निकाल्ने हो।
होइन, त्यो भएको इन्स्टेन्स निकाल्ने होइन कि प्याटर्न यहाँ नि यस्तो भइरहेछ, त्यहाँ नि त्यस्तो भइरहेछ, त्यहाँ नि त्यस्तो भइरहेछ, प्याटर्न त भेटिन्छ नि त। त्यो प्याटर्नहरू तान्ने नै त हो नि। अनि अब यो टक्सिक बोयफ्रेन्ड चाहिँ फ्रेङ्कली भन्नुपर्दाखेरि a lot of friends I had, guy friends, were that, होइन।
But
अनि it was like a हुन्छ नि an average of हुन्छ नि average of all the guy friends, all the toxic guy friends I have, होइन।
Every information you have. Okay.
अनि लाइक मैले देखाएको छु त्यस्तो केटाहरू टन्नै, होइन। अनि त्यहाँबाट आएको मतलब प्याटर्नहरू भएको।
थट हो, प्याटर्नहरू। सो अब यसमा चाहिँ लाइक अडियन्सलाई चाहिँ सेट के सायद यति बेलासम्म पनि हामीलाई त त्यतिखेर इन्डियाले ब्लकेड गर्दा चाहिँ चाइनै मन परिरहेछ नि त, माइन्डमा त त्यही छ, बिचमा पेट्रोलहरू पनि त्यो हुँदाखेरि गाडीमा आएकै हो, खानेकुराहरू पनि आएकै हो, but you are just making a statement, you are making a point त्यतिखेर कि ए होइन हो तिमीहरू बुझ है, हुन्छ नि, यसले हामीलाई चुतिए बनाइरहेको हो, यसले पनि you also wants to fuck with us, होइन, यो नाइसर मात्रै हो है, त गाह्रै हुन्छ होला नि त भन्नलाई भन्न खोजेँ क्या मैले। मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यतिखेर चाहिँ सबैले बुझ्ने त हुँदैन नि त, हामीलाई त त्यतिखेर ओहो गाह्रो भएको बेलामा कसैले राहत दिइरहेको छ, but you are making a political joke but telling people कि यो पनि काम लाग्ने कुरो चाहिँ होइन, हामीलाई पनि थाहा भयो अहिले काम लाग्ने त होइन, होइन, बट एट that point पनि भन्नु खोजेको कि।
अनि त्यो बेला अब म त क्लियर नै थिएँ कि दुईजनै उस्तै हो भनेर, होइन। अनि त्यही like I didn't think about it that much. I मलाई यति ठुलो स्टेटमेन्ट भनिरहेको जस्तो नै फिल भइरहेको थियो यो पार्ट चाहिँ। यो त एकदमै like the most casual part of the whole thing मेरो लागि चाहिँ।
हो र हामीलाई चाहिँ कस्तो भएन नि, हरेकचोटि हाम्रो केही न केही कोहीसँग झगडा पर्दाखेरि चाहिँ हामी चाहिँ मिसिदिनुपर्छ, इन्डिया लगे हुन्थ्यो या इन्डिया ल्याङल्याङ गऱ्यो भने हामी चाइना मिसिदिने होइन, गाह्रो भयो भने यो हुने त्यो हुने भन्ने वाला एउटा कन्सेप्ट दिमागमा भइरहेको हुन्छ नि त। अनि हाम्रो त अन्तिम ब्याकअप भनेको त चाइनासँगै हो, चाइना त राम्रै छ है, रोड बनाइदिएछ, पुल बनाइदिएछ, you're giving the examples, but त्यो making that statement and making the audience agree on your point चाहिँ अलिकति गाह्रो पनि देखेको जस्तो लाग्यो मलाई त्यतिखेर अडियन्सहरू।
त्यो चाहिँ म अडियन्सको भन्दा पनि के अरे राइटिङ अझै स्ट्रङ्गर हुन सक्थ्यो यो पार्टमा भन्ने मात्रै हो। राइटिङ पर्फर्मेन्स
यसमा छुट्टै पर्सपेक्टिभ अझै जान्थ्यो कि एक्सप्लोर गर्ने ठाउँ थियो जस्तो लाग्यो
अझै अलिकति एक्सप्लोर गरेको भए, अझै अलिकति better write, better like perform गर्ने के अरे अझै बढी प्र्याक्टिस गरेको भए चाहिँ अलि खरेर आउँथ्यो होला।
प्र्याक्टिस भएको भए।
तर यो चाहिँ के अरे यसमा चाहिँ म राइटिङको गल्ती भन्छु, होइन।
ओके, बुझ्थ्यो।
अडियन्सले बुझ्थ्यो बुझ्थ्यो बुझ्थ्यो। किन अल्सो किनकि यो भिडियो खिच्नु र भिडियो रिलिज हुनुको बिचमा चाहिँ मैले 3-4 चोटि अझै पर्फर्म गरेँ, होइन।
ओके।
अनि त्यो बेला चाहिँ यो कुराहरू चाहिँ अलिअलि फिक्स भएको थियो भनौँ न।
ओके।
हामीले नयाँ कन्स्टिट्युसन लिएर फेसबुकमा फोटो राख्यो, उसले लाइक नै गरेन मोरा खातेले। अनि अहिले अलि सुध्रेको छ, अहिले ठाउँमा आएको छ। अस्ति आयो नि त फकाउन, थाहा छ नि होइन, अस्ति आएको थियो। अनि आयो, अनि त्यसपछि हेलो हाई, के छ तिम्रो हालखबर? ठिकै छु। I heard you were with China now. How's that going? It's so great. He's so nice. He treats me so much nicely. He respects me. He listens to me. You never did that, okay? And he's so smart. He has a career in manufacturing. तिमी के गर्ने? He's hosted Olympics too, थाहा छ? And you know what? What? His economy is much bigger than yours.
Love this joke.
Baby, I made a mistake. Please come back. I want you back. Please come back. I made a mistake. I'm sorry. India, but nothing can be done. I'm with China now. अब केही हुँदैन। Like, baby, please, I made a mistake. I'll do anything for you. होइन होइन, इन्डिया केही पनि हुँदैन। Like, I'm in love with China. हाम्रो त जात पनि मिल्छ, ऊ पनि कम्युनिस्ट पार्टी, म पनि कम्युनिस्ट पार्टी। होइन, nothing can be done. होइन baby, just like, I'm sorry, I know what I've done, I'll do anything. हेर इन्डिया, तिमी अब तमासा नगर हेर, okay? Nothing can be done. Right? By the way, I know what you trying to do है, बाहिर है, बिचरा मेरो भाइ सन्दीपलाई फकाएर क्रिकेट बल किनिदिएर you trying to get back to me. Not gonna happen, okay? Not gonna happen. Baby, please, I'll do anything for you. I'll buy you gifts. I'll buy you a train for Tarai. Don't worry about it. I'm into bullet trains now. All right, thank you so much. That was my set. My name is Ayush Shrestha. You've been a great audience, and I'll
Okay. He has a bigger economy than yours. यस्तो घटिया थट।
कसरी गर्ने? It's a brilliant joke.
Like size does matter भन्ने कुरा यो जोकलाई त्यहाँ लगेर जोड्यो। लाइक सो होल लास्टको यो बेला बिट चाहिँ कहाँ गइरहेछ भन्दाखेरि केटीले छोडेर जाने केटाहरूले त्यतिखेर एक्स भयो, पछि चाहिँ फकाउन आइरहेछ होइन कि ल यसलाई त अर्को केटीले अर्को केटाले भाउ दिइसक्यो, ला लौ न ओहो म जानुपर्छ फकाउन भन्ने बेला त्यसपछि उसले आफ्नो सबै कुराहरू भनिरहेछ। Now the girl has a option कि म त कहाँ ब्याक किन आउने र, मैले त मच बेटर अप्सन पाइरहेको छु भन्नेवाला पर्सपेक्टिभबाट एज अ कन्ट्री पनि मलाई अझै प्रोपरली बिहेभ गर्ने या मच बेटर बेनिफिट्सहरू देखिरहेको छु भन्ने कुरा भयो नि त कन्ट्री साइडबाट चाहिँ होइन। So you got the word bigger economy, like larger economy, something like that, Bigger.
Bigger.
So you got the word and जोडौँ कि
होइन, फर्स्ट आएको चाहिँ के अरे, फर्स्टमा नेपालीमा आएको थट हो होइन, तर त्यो लाइक लेख्दाखेरि डेलिभरी चाहिँ ठ्याक्क मैले नेपालीमा फिगर आउटै गर्न सकिनँ, अनि मैले इङ्ग्लिसमा चेन्ज गरेँ क्या।
ए ए फ्लिप गरेँ।
सो सुरुमा आएको चाहिँ उसको अर्थतन्त्र तिम्रोभन्दा ठुलो छ।
ओ वाउ, ओ वाउ, यो पो राम्रो सुन्ने त यार।
तर त्यो बेला चाहिँ अनि पछि चाहिँ मैले नेपालीमा पनि फिगर आउट गरेँ डेलिभरी होइन, तर यो बेलामा चाहिँ त्यो ठ्याक्क बोल्दाखेरि फ्लो भएर म अड्किरहेको थिएँ कि बोल्नलाई होइन, ठ्याक्क त्यो अनि त्यो रिदमै मिलिरहेको थिएन, अनि त्यही भएर चाहिँ मैले इङ्ग्लिसमा फ्लिप गरेँ। सबभन्दा पहिला चाहिँ सुरुमा त त्यो होइन, सुरुमा त खासमा ऊ मात्रै आएको हो, त्यो के भन्छ उसको तिम्रोभन्दा ठुलो छ मात्रै आएको हो होइन।
Okay.
अनि त्यसपछि अर्थतन्त्र चाहिँ पछि मैले जोडेँ, अनि त्यो तर मैले पर्फर्म गर्दाखेरि डेलिभरै गर्न सकिरहेको थिएन क्या, त्यो वर्ड्सहरू नमिलेर, अनि त्यही भएर मैले इङ्ग्लिसमा चेन्ज गरेँ। अनि पछि चाहिँ मैले फेरि फिगर आउट गरेँ त्यो नेपालीमा यसरी बोल्दाखेरि हुन्छ भनेर।
Okay.
अनि त्यो पहिला चाहिँ उसको तिम्रोभन्दा ठुलो छ मात्रै आएको।
That's the point of rejection in relationships. Experience, bro. Experience लाइफमा।
तर यो सबै लेख्दाखेरि चाहिँ अब कस्तो भने त्यो ब्याक एन्ड फोर्थ भयो क्या तिमीले होइन, पहिला यो आयो कि त्यो आयो भनेर होइन। सो सबभन्दा पहिला I knew that I wanted to like हुन्छ नि, इन्डिया त टक्सिक बोयफ्रेन्ड हो, त्यो थट भयो होइन। अब मलाई यो मान्छेलाई कन्भिन्स गर्नु छ होइन यो आइडियामा होइन। अनि त्यसपछि चाहिँ म यता रिलेसनसिपतिर गएँ होइन, टक्सिक रिलेसनसिपमा के के हुन्छ त होइन। I had a list of things that happens होइन। के साथीहरूले फकाउन खोज्छ होइन, केटा फर्केर आउँछ, के अरे केटाले केटीको भाइलाई फकाउनु खोज्छ कहिले काहीँ, होइन?
हो।
सो त्यो मसँग लिस्टै थियो क्या, होइन? अनि त्यस टन्नै लिस्ट थियो। अनि त्यसपछि यो कुरा चाहिँ पोलिटिक्सको योसँग मिल्छ, यो कुरा योसँग मिल्छ, यो कुरा योसँग मिल्छ, होइन?
कहाँ जोडिन्छ त? मिल्छ।
अनि कति कुराको मिलेन, त्यो छोडियो।
तिमी अहिले पनि लेख्दा यही प्याटर्नमा यसरी नै लेख्छौ या मिक्स होइन, अरू वे पनि हुन्छ?
अरू अरू वेजहरू पनि छ तर
बट I like it कि यो मलाई क्या सही लाग्यो क्या। बट सुरुमा चाहिँ दुइटा कुरा के कमन हो भन्न खोजिरहेको, त्यो चाहिँ आइडेन्टिफाई गर्नु चाहिँ सक्नु पऱ्यो सुरुमा। त्यसमा टाइम लाग्न सक्छ होला, होइन? कि तिमीलाई इन्डिया नेपालको बारेमा भन्नु छ या अरू कुनै टपिक हो, जस्तो कि ल अब अर्थ र मार्सको रिलेसनसिप के हो त, होइन? या यो ब्रह्माण्डमा के हो त, अब यतिवटा प्लानेट्सहरू छ, एउटा प्लानेटले अर्को प्लानेटलाई के भनिरह होला, कसो होला भन्ने, अर्को सोलर सिस्टममा छुट्टै, मिल्की वेले त अर्कै भनिरह होला भन्ने कुराहरू हुनसक्छ। सो अब त्यो ब्रह्माण्डको कुरा त नर्मल मान्छेले त बुझ्दैन, उसलाई त नासा सासा थाहा छैन होला, रकेट एस्ट्रोनट वर्डहरू आउँछ होला, दुनियाँ कुरा होला, पानी छैन, नाइट्रोजन साइट्रोजन दुनियाँ ग्राभिटीको कुरा आउला, त्यो होल वर्डहरू इफ जाने हो भने कमनली सुनिरहेको त त्यो कुरालाई चाहिँ मैले अर्को केही कुरालाई चाहिँ कोरिलेट गरेर इजिली लेख्न सक्छु, होइन? So you choose both common words कि मलाई यो कुरो भन्नु छ, यो म्याच the following यो हुन्छ।
अनि त्यसपछि के अरे म्याच गर्यो, अनि त्यसपछि त्यो पार्ट बरु सजिलो हुन्छ क्या, होइन?
तिमी यस्तो यस्तो
त्यो पार्ट सजिलो हुन्छ किनकि ठ्याक्कै थाहा हुन्छ, त्यो दिमागले आफै काम गर्छ त्यो पार्टमा। अब गाह्रो पार्ट चाहिँ यो सबैले एउटै न्यारेटिभमा क्रिएट उ गर्नको लागि चाहिँ, होइन? किनकि अर्डर त यही अर्डरमा लेखिँदैन नि त, होइन?
त्यही त।
यो पहिला यो भनेर यसबाट यता जान सक्छ, यसबाट यहाँ जानु मिल्यो, यसबाट यहाँ जानु मिल्यो भने त्यो न्यारेसन क्रिएट गर्नलाई चाहिँ टाइम लाग्ने हो।
दामी लाग्यो मलाई यो राइटिङ प्याटर्न चाहिँ मलाई लास्टै मन पऱ्यो। एन्ड you got Sandeep like कि ल भाइले बनाइदियो मलाई, यसै कोही पनि गएको छैन, यही गएको फकाएको यसैलाई हो भन्ने टाइपमा भइसक्यो, त्यो एउटा कमन लियो। So now let's come to the closing part, होइन? क्लोजिङको एन्डिङ जोक कि I'm into bullet trains now. मलाई चाहिँ खोइ किन किन एकदम जबरजस्ती आइरहेको जस्तो लाग्छ कि क्लोज चाहिँ ओके।
यसको यो कम्प्लिट बिट होइन क्या, मैले त्यही भएर भनेको यो के अरे यो म अझै बसेको भए चाहिँ यसको कन्क्लुजन निस्किन्थ्यो होला, होइन? अनि के अरे यो पर्फर्मेन्स त म पर्फर्म गर्छु भनेर नि गएँ होइन, म त्यो कमेडी सर्कलमा हेर्न मात्रै गएको थिएँ। अनि त्यसो अडियन्स थियो, सुरु सुरुको कमेडियन अडियन्स पाएपछि किन छोड्ने भनेर पर्फर्म गरिदिइहालेँ, होइन? अनि त्यो बेला चाहिँ त्यो डेभलप नै भइरहेको मटेरियल हो, होइन?
ओके।
त्यो पर्फर्मेन्स पनि क्रिस्प छैन, होइन? त्यो म धेरै अड्किरहेको छु, धेरै ठाउँमा फम्बल भइरहेछ, होइन?
फम्बल पनि भइरहेछ।
म प्रिपेयर्ड पर्फर्मेन्स नै होइन कि यो चाहिँ। अनि तर त्यहाँ गएर पर्फर्म गरिहालेँ, भिडियो राम्रो आयो, अनुपले नि अलिकति के अरे हालिदियो ब्रो केही हुँदैन भन्यो, अनि त्यस्तै लय लयमा लाइक ल हालिदिएँ, होइन? अनि त्यो बेला भ्युज आउला जस्तो नि लागेको थिएन, तर अलिअलि आयो नै, होइन? सो
हामीलाई नि यसमा आउला जस्तो खासै लागेको छैन।
तर मैले भने नि यो भिडियो खिच्नु र रिलिज हुनुको बिचमा पनि धेरै नै इम्प्रुभमेन्ट भइसकेको थियो क्या, होइन?
ए ओके।
अनि एक्चुली भिडियो रिलिज भइसकेपछि पनि 2-3 ठाउँमा त पर्फर्म गरेँ मैले, होइन? किनकि त्यस्तो बबाल भाइरल कुरा पनि होइन, अनि ठाउँ ठाउँमा चाहिँ अझै पनि काम गर्छ,
अहिले पनि गर्न सकिन्छ जस्तो लाग्छ,
अहिले पनि गर्नु। अब धेरै रेफरेन्सहरू पुरानो भइसक्यो, तर कि चेन्ज गऱ्यो भने चाहिँ हुन्छ।
एड गर्न सकिन्छ। अल राइट, यही नै हो कुरा। अरू केही भन्नु मन छ? केही डिफ्रेन्ट केही भन्नु मन छ?
त सबभन्दा रमाइलो भएको चाहिँ यो भिडियो आइसकेपछि पनि हो। मैले यो चाहिँ नेपाल लिट्रेचर फेस्टिभलमा गएर पोखरामा गएर पर्फर्म गरेको थिएँ धेरै पछि।
ए पोखरा।
अनि त्यो बेला चाहिँ लाइक सबभन्दा रमाइलो आयो के भएको थियो भने त्यो अलिकति
इन्टेलेक्चुअल कुरा।
इन्टेलेक्चुअल क्राउड थियो। अनि त्यसपछि जस अनि यस्तो इन्टेलेक्चुअल क्राउड थियो, अनि तिनीहरूले बुझे होइन क्या, त्यहाँनिर 2-3 जना मान्छे थियो, अनि तिनीहरू चाहिँ तिनीहरूको दिमाग आउट भयो, लाइक नेपाली लिट्रेचरको लाइक हस्तीहरू नै क्या, होइन?
ए ए
अनि तिनीहरूको चाहिँ दिमाग आउट भएको थियो। अनि त्यसपछि तर यो चाहिँ के अरे अघि नै भने सबभन्दा लेख्छु नै भनेर बसेर लेखेको जो, किनकि यो बाहेक अरू छैन होला क्या, यति धेरै सोचेर लेखेको मटेरियल चाहिँ अरू छैन होला, बरु अरू चाहिँ बरु आउँदा आउँदै लेख्दै जाँदै लेख्दै जाँदै अनि चाहिँ के अरे आएको थटहरूलाई लेख्दै गयो, होइन? यो चाहिँ थट क्रिएटै गरेको के अरे मटेरियलहरूमा पर्छ। अनि अब त्यो म गर्न खोज्छु भन्ने कुरा भयो भनेपछि त एकदम खुसी लाग्छ नि त, त्यो एकदम त्यो ए सक्दो रहेछु हुन्छ नि। अनि सो यो लेखिसकेपछि चाहिँ मलाई एक्चुली म कमेडियन बन्न सक्छु होला भनेर कन्फिडेन्स दिएको बिट हो क्या।
त्यो बेला चाहिँ हुन्छ नि, एउटा पोइन्ट हुन्छ कि म त अब भएँ, अब सक्छ,
सक्छु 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 सक्छु, किनकि तुक्कामा होइन यो, मैले गरेर आएको कुरा तुक्कामा होइन भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ आएको।
मान्छेले एप्रिसिएट गरिरहेछ भन्ने कुराहरू। सो जेनरल अडियन्सहरूको के थियो रियाक्सन, अरू साथीहरूको यताउताको चाहिँ?
सबैलाई मन पऱ्यो थियो अरे यो त्यस्तो के अरे यो एकदमै मन पराइएकै भिडियोमा पर्छ।
मन पर्थ्यो?
इन्ट्रेस्टिङ कुरा चाहिँ जस इन्डियाको साथीहरू जसले नेपाली बुझ्छन् होइन, अनि त्यहाँबाट इन्डियाबाट पनि धेरै के अरे एप्रिसिएसन आएको हो।
ए ओके
अनि के अरे मतलब धेरै त होइन तर चार पाँचजना होइन। अनि एउटा केस चाहिँ के भएको थियो होइन, लाइक इन्डिया अनि like they didn't agree with what I said होइन, इन्डियालाई जसरी पोर्ट्रे गरिरहेको छु होइन, बट तर लाइक अनि तर जोक चाहिँ राम्रो छ है भनेर भनेको थियो।
okay
अनि त्यसपछि okay I'll take that's fine.
All right, thank you so much सबैजना यहाँसम्म भिडियोको एन्डसम्म पुग्नु भएको छ भने how do you like the show, कस्तो लाग्यो एपिसोड होइन? सो आयुषको हामीले इन्डिया नेपाल रिलेसनसिपको बारेमा, ब्रेकअपको बारेमा चाहिँ कुरा गऱ्यौँ। सो अब नेक्स्ट एपिसोडमा चाहिँ अर्को को आर्टिस्ट र त्यसको कुन चाहिँ आर्टको चाहिँ ब्रेकडाउन चाहनुहुन्छ या जर्नी अफ आर्ट हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि आयुष च्यानललाई सब्सक्राइब गर्दै भनिदिनु पर्ने रहेछ,
Yes, ल अपूर्वको च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर अनि त्यसपछि युट्युब एप चाहिँ अनइन्स्टल गरिदिनुहोस्।
मलाई पनि इन्स्टामा फलो गर्नु। Alright, thank you so much. Signing off. Good night.